कृपया तपाईहरुले यो बाटोलाई अलिकति साइड साइड गरिदिनु होला, साइड साइडमा राखिदिनु होला।
आयो गगन थापा आयो, गगन थापा आयो, गगन थापा आयो। नुवाकोटे जनताले थाहा पायो।
हेलो, नुवाकोट जिल्ला
जिन्दाबाद।
नुवाकोट जिल्ला नेपाली कांग्रेस, नेपाली कांग्रेस। आमा मुमा दाजुभाइ,
भोट हालौँ रुखलाई।
आमा मुमा दाजुभाइ,
भोट हालौँ रुखलाई।
नेपाली कांग्रेस नेपाली कांग्रेस नेपाली कांग्रेस नुवाकोट जिल्ला
जिन्दाबाद। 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 कांग्रेसको किल्ला।
नुवाकोट जिल्ला आमा मुमा दाजुभाइ,
कांग्रेसको किल्ला। भोट हालौँ रुखलाई।
आमा मुमा दाजुभाइ,
भोट हालौँ रुखलाई।
नेपाली कांग्रेस नेपाली कांग्रेस आमा मुमा दाजुभाइ,
जिन्दाबाद। जिन्दाबाद। भोट हालौँ रुखलाई।
आमा मुमा दाजुभाइ,
भोट हालौँ रुखलाई।
आमा मुमा दाजुभाइ,
भोट हालौँ रुखलाई।
नेपाली कांग्रेस नेपाली कांग्रेस नेपाली कांग्रेस
जिन्दाबाद। जिन्दाबाद। जिन्दाबाद।
नुवाकोट जिल्ला
कांग्रेसको किल्ला।
नुवाकोट जिल्ला
कांग्रेसको किल्ला।
आदरणीय पार्टी सभापति गगन कुमार थापा स्टेजतर्फ अगाडि बढिराख्नु भएको छ। श्रद्धेय सभापति गगन कुमार
हिँडेर आउनुपर्ने होइन, हिँडेर आउनुपर्ने सभापति।
स्टेजतर्फ यो बाटो खाली गरिदिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
हिँडेर आउनु पर्यो।
आदरणीय श्रद्धेय पार्टी सभापतिज्यू आइसक्नु भएको छ। कृपया भोलिन्टियर साथीहरू, पार्टी सभापतिज्यूलाई यो स्टेजसम्म आउनका निम्ति वातावरण बनाइदिनु हुन म अनुरोध गर्न चाहन्छु। आदरणीय गगन दाई, गगन दाई, गगन दाई, गगन दाई, गगन दाई, आयो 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 आयो, गगन दाई, गगन दाई।
हाय हाय।
म आजको कार्यक्रमका प्रमुख सभापति, प्रमुख अतिथि, नेपाली कांग्रेसका सभापति, हाम्रो अमूल्य नेता, नेपाली कांग्रेसका सर्वोच्च नेता आदरणीय गगन कुमार थापाज्यूलाई नुवाकोटको तर्फबाट जोरदार ताली। अलिकति पुगेको छैन।
जित्यो, कांग्रेसले चुनाव जित्यो है, जित्यो, जित्यो, जित्यो।
र म प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। म यस पश्चात आदरणीय पार्टी सभापतिज्यूको समय अत्यन्तै कम छ, त्यो कारणले गर्दा म एकपटक अब म ढिला नगरिकन आजका कार्यक्रमका प्रमुख अतिथि, यसै गरी खादा र माला लगाइदिनु हुनका निम्ति म आदरणीय गीता अमात्य दिदी, सीता गुरुङ, कमला रिमाल, अञ्जली पाण्डे र गीता थापालाई म अनुरोध गर्न चाहन्छु। यसै गरी आदरणीय साथीहरू जो नेपाली कांग्रेसमा आस्था राखेर आज नेपाली कांग्रेस प्रवेश गर्दै हुनुहुन्छ, म उहाँ साथीहरूलाई म स्टेजमा आइदिनको निम्ति म अनुरोध गर्न चाहन्छु।
2082 साल फागुन 21 गते हुन गइरहेको निर्वाचन
विदुर नेपाल कम्युनिस्ट पार्टीबाट नेपाली कांग्रेसमा प्रवेश गर्दै गर्नुभएका साथीहरूलाई एकपटक जोरदार तालीका साथ स्वागत गरौँ।
नेपाली नेता जगदीश नरसिंह केसी उठ्नु भएको छ।
दिपेन तामाङज्यू कृपया माला लिएर आइदिनु होला।
उहाँलाई चाहिँ सबैले रुख चिन्ह भोट दिएर
जितेन तामाङ। विदुर नगरपालिका वडा नम्बर 3 बाट नेपाली कम्युनिस्ट पार्टीबाट
दुवै क्षेत्र, दुवै नुवाकोट दुवै क्षेत्र चाहिँ काङ्ग्रेसलाई निर्वाचित गरिदिनु हुन नुवाकोटका सम्पूर्णवासीहरूलाई हार्दिक हार्दिक अनुरोध गर्दछौँ, हार्दिक हार्दिक अनुरोध गर्दछौँ, हार्दिक हार्दिक अनुरोध गर्दछौँ।
त्यसै गरी खोपबहादुर खड्का नगर कमिटी सदस्य, प्रेममान जोशी पूर्व वडा कमिटी सदस्य, भूपेन्द्र बहादुर रिमाल, अर्जुन बहादुर रिमाल, सानो दर्जी, श्यामबहादुर भुजेल पूर्व वडा कमिटी सदस्य, हरि रिमाल, मुरली मिजार नेकपा एमाले। त्यसै गरी प्रमुख अतिथिज्यूलाई यो माला लगाउने कार्यक्रम रहेको छ। 10 किलोको माला। अलिकति हुटिङ पुगेको छैन, हुटिङ। त्यसै गरी भिटेनको माला, त्यसै गरी जितेन लामाज्यूलाई, यसै गरी भीमबहादुर लामा बिरबल बेलकोटगढी नगरपालिका 4 माओवादीबाट नेपाली कङ्ग्रेस प्रवेश गर्दै हुनुहुन्छ, नेपाली कङ्ग्रेस पार्टीकोबाट। विदुर 3 नेपाली कम्युनिस्ट पार्टी आज पुरै नेपाली कङ्ग्रेसमा मिसिएको छ, सबै खाली। अब मात्र नेपाली कङ्ग्रेसमा आबद्ध गर्नका निम्ति अब केवल 2-3 जना मात्रै बाँकी रहन्छ। सायदै मलाई लाग्छ 21 गतेसम्म उम्मेदवारहरूले पनि उनीहरूको उम्मेदवारी फिर्ता गरेर नेपाली कङ्ग्रेसलाई सपोर्ट गर्नुहुनेछ।
हेरौँ, हेर्न बाँकी छ।
आदरणीय पार्टी सभापतिज्यूलाई यो माला लगाउने कार्यक्रम छ।
है लोकनिवासी हो,
म आदरणीय
फुलको माला लाएर चुनाव जित्यो है, जित्यो।
खोपबहादुर खड्काज्यू, यो विशाल जनसागरले भनिराखेको छ, आज नेपाली कङ्ग्रेसको अवस्था कहाँ छ भन्ने कुरा विरोधीहरूलाई घरको झाल झालमा बसेर मोबाइलमा बसेर हेर्नका निम्ति एकपटक नेपाली कङ्ग्रेसलाई हेरेर नतर्सिनु हुन अनुरोध गर्न चाहन्छु।
10 किलोको माला यता देखाउनु पर्यो, हाम्रो मोबाइलमा यहाँ खिच्नु पर्यो हामीले। खोइ
भिटेनको 10 केजीको माला आदरणीय पार्टी सभापतिलाई लगाइने कार्यक्रम छ र एकपटक सबैजनाले हाई गरिदिनु होला प्लिज। यसै गरी अशोक कुमार थापाको समूह प्रवेश गर्दै हुनुहुन्छ। अशोक कुमार थापा लगायत सबै साथीहरूलाई यो नेपाली कङ्ग्रेसको न्यानो घरमा तपाईँलाई हामी दिल खोलेर स्वागत गर्न चाहन्छौँ सबै साथीहरूलाई। मलाई लाग्छ यहाँ नयाँ भन्ने खाले राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने कुनै नयाँ पार्टीबाट त्यो पार्टीको सिंह कमिटी नै नेपाली कङ्ग्रेसमा आउँदैछ अहिले। र सबै साथीहरूलाई उत्साहका साथ त्यसै गरी अशोक कुमार थापाको टिम नेपाली कङ्ग्रेस प्रवेश गर्दै गरिसकेको छ। प्रवेश हुने साथीहरूलाई म यो स्टेजको तल भागमा रहिदिनु हुनका निम्ति म अनुरोध गर्न चाहन्छु। यो विशाल जनसभा, यो विशाल जनसमुदायले एउटै कुरा के भनिराखेको छ भने अब की बार 100 पार, अब की बार गगन सरकार।
खोइ भने
त्यसै गरी सदस्यताको निम्ति अच्युत गिरीसँग पछि सम्पर्कमा राख्नुहोला।
खै
मैले यति मात्रै बोल्न चाहे, यो उत्साहले भनिराखेको छ, यो जोस र जाँगरले भनिराखेको छ, फागुन 21 गतेपछि नेपाली कङ्ग्रेस अब की बार 100 पार र अब की बार गगन सरकार हुनका निम्ति रोकिएको छैन। साथीहरू कृपया यो भिडलाई अलिकति व्यवस्थापन गरौँ। यहाँ हजारौँ। यसै गरी विष्णु कुमार श्रेष्ठ ककनी छ नेपाली कम्युनिस्ट पार्टीबाट।
आउनुहोस् आउनुहोस् आउनुहोस्।
यसै गरी
खै 10 किलोको माला खै भने
कृपया यो स्टेजका साथीहरू तल तल जानुहोला।
10 किलोको माला देखाउनु त,
कृपया यो स्टेजको लोड अलिकति थाम्न नसक्ने अवस्थामा छ।
10 किलो माला देखाउनु त।
कृपया प्रहरीका साथीहरू कृपया यो सहजीकरण गरिदिनु होला। तपाईँहरूले सहयोग गरिदिनु होला। यहाँ साथीहरू पार्टी प्रवेशको निम्ति। त्यसै गरी जनक भट्टज्यू, अखिल नेपाल क्रान्तिकारीको नगर सभापति जनक भट्टज्यू प्रवेश गर्दै हुनुहुन्छ। सबै साथीहरूलाई नेपाली कङ्ग्रेसको यो विशाल आँगनमा हामी एकदमै स्वागत गर्न चाहन्छौँ। कृपया स्टेजका साथीहरू सबैजना तल झरिदिनु होला, सबैजना। ल अब हामी यो पार्टी प्रवेशको कार्यक्रमलाई एकैछिन यहाँनिर होल्ड गर्न चाहन्छौँ।
जय नेपालको नाराले शान्ति पाउँछ साराले।
कृपया सबै साथीहरू तल झरिदिनु होला।
जय नेपालको नाराले शान्ति पाउँछ साराले।
कृपया यो सबै तल झरिदिनु होला, सबै तल झरिदिनु होला, सबैजना तल झरिदिनु होला। र यो मैले अघि नै उद्घोष गरिसकेको छु, आदरणीय पार्टी सभापतिको दुई तीनवटा अन्य आम सभामा पनि जान पर्ने भएको कारणले आजको हाम्रो कार्यक्रमको मुख्य वक्ता पार्टी सभापतिज्यूको मन्तव्य हामी सुन्नको निम्ति एकदमै उत्साहित छौँ। र यो कृपया यो मञ्च खाली गराइदिनु होला प्लिज, मञ्च खाली गराइदिनु होला प्लिज। र म स्वागत मन्तव्यको निम्ति म स्टेजतर्फ म अगाडि बढाउन चाहन्छु। स्वागत मन्तव्यको निम्ति तपाईँ हाम्रा उम्मेद्वार आदरणीय जगदीश्वर नरसिंह केसीज्यूलाई म यो स्टेजमा
जय हो, जय हो, जित निस्किन्छ, जित निस्किन्छ, निस्किन्छ।
म एउटा कुरा भन्छु है, हिजो जगदीश दाईको बर्थडे थियो, हिजो जगदीश दाईको बर्थडे भएको कारणले बिलेटेड ह्याप्पी बर्थडे र उहाँलाई बर्थडेको गिफ्ट 21 गते माननीय उपहार।
आदरणीय यस चुनावी सभाका सभापतिज्यू, आजका प्रमुख अतिथि नेपाली कङ्ग्रेसका सभापति आदरणीय श्रद्धेय गगन कुमार थापाज्यू, मञ्चमा रहनुभएका सहमहामन्त्री बहादुर सिंह लामाज्यू र अर्जुन नरसिंह केसीज्यू लगायत केन्द्रीय 1 नम्बर क्षेत्रका उम्मेद्वार डाक्टर प्रकाश शरण महतज्यू लगायत मञ्चमा रहनुभएका विशिष्ट नेताहरू र यहाँ उपस्थित हुनुभएका आदरणीय दिदीबहिनी, दाजुभाइ, तपाईँहरू निरन्तर रूपले लगभग 1 महिना 10 दिनसम्म नेपाली कङ्ग्रेसलाई विजय हासिल गर्नका लागि, नेपाली कङ्ग्रेसलाई जिताउनका लागि, मलाई जिताउनका लागि जसरी गाउँ गाउँ घुमेर निरन्तर रूपले लाग्नु भएको छ, तपाईँहरू सम्पूर्णप्रति हार्दिक रूपले धन्यवाद दिँदै म यहाँलाई यो कार्यक्रममा हार्दिक स्वागत, स्वागत, स्वागत गर्न चाहन्छु। र आज नेपाली अबको 4 दिन बाँकी छ। अब हामीले गाउँ गाउँमा नेपाली कङ्ग्रेसको माहौललाई अझै सशक्त बनाउनु छ। त्यो सशक्त बनाउने भनेको आज तपाईँहरूको यो उपस्थितिले मलाई यति नेपाली कङ्ग्रेस गर्व गर्दै अति उत्साहित हुँदै ऊर्जा थपिएको छ।
नुवाकोट जिल्ला अन्तर्गत 2 नम्बर क्षेत्रमा 21 गतेको लागि उम्मेदवार नेता जगदीश नरसिंह केसीज्यूलाई सबैले बहुमत दिएर रुख चिन्हमा बहुमत दिएर रुखमा छाप हानेर सहयोग गरिदिनु हुन 2 नम्बर क्षेत्रका सम्पूर्ण जनताहरूलाई हार्दिक हार्दिक अनुरोध गर्दछ।
तपाईँहरूको जुन आजको उपस्थित छ यो अत्यन्त माया, ममता, स्नेह र सद्भावका साथ काङ्ग्रेसलाई मत हाल्नका लागि, काङ्ग्रेसलाई जिताउनका लागि र जगदीश्वर नरसिंह केसीलाई भोट हाल्नका लागि तपाईँहरूको उपस्थित छ। म सम्पूर्णलाई हार्दिक रूपले धन्यवाद दिन चाहन्छु।
जय नेपाल।
वास्तवमा आज यो देशमा गफको भारी बोकेकाहरू गफै गफ गरेर हिँड्छन्। राजनीतिक शक्तिहरूले अन्नको भकाली भनेर झुक्क्याइएर गफको भारी बोक्ने, अन्नको भकाली भनेर जो मतदाताको बीचमा, जनताको बीचमा झुक्क्याउने काम भएको छ, यो विषय आज हामीले गम्भीरताका साथ सोच्नुपर्छ। त्यस्तै यिनीहरूले स्वास्थ्य शिविर चलाए, तर कहिले पनि गतिलो अस्पताल चलाएनन्, गतिलो अस्पताल स्थापना गर्न सकेनन् र बिरामीलाई फलफुल बाँडे, तर कहिले पनि बगैँचा निर्माण गरेनन्। बगैँचा निर्माण नगरी बिरामीलाई फलफुल वितरण गर्न सकिँदैन। त्यसैले हामी बगैँचा निर्माण गर्ने तयारीमा छौँ। त्यस्तै आज बिरामीलाई आज हामीले जुन किसिमले एक झोला चामल वितरण गरे, तर अन्न उत्पादन गर्ने काम गरेनन्। एक झोला चामलले पुग्दैन, अन्न उत्पादन गर्ने परिस्थितिको निर्माण गर्नुपर्छ। किसानहरूलाई उत्साहित गर्नको लागि के गर्नुपर्छ, काङ्ग्रेस तयार छ। त्यस्तै शिक्षाको प्रचार छ रे, प्रचार मात्रै छ रे, तर कहिले किताब बाँडेनन्। प्रचार गरेर मात्र हुँदैन, किताब बाँड्नुपर्छ। त्यस्तै गरिबका नाउँमा पैसा उठाए, तर आधा ध्वाम पारे, तर गतिलो काम दिएनन्। आज यो परिस्थितिले देश अघि बढेको छ। म आज यो पुस्तालाई, आजको पुस्तालाई के कुरा आवश्यक छ भन्ने कुरा मैले महसुस गरेको छु। विदेशमा रहेका नुवाकोटका भाइ बहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरूको पसिनाले देश चलेको छ, तपाईँहरूको ले पठाएको रेमिटेन्सले गाउँ चलेको छ, गाउँको विकास निर्माणको काम गति अघि बढेको छ। अब तपाईँहरू फर्केर यहाँ लगानी गर्न सक्ने, सम्मानित जीवन बिताउन सक्ने नेपाल बनाउने हाम्रो सपना हो।
कति नम्बर वडा तपाईँ घर? तपाईँ कति नम्बर वडा घर? 5 हो? नम्बर 5 हो?
किनभने तपाईँहरूको रेमिटेन्सले यो देशको विकास भएको छ। अब तपाईँहरूले जुन किसिमले अब नेपाल फर्किनुहोस्, नेपाल फर्कँदा तपाईँहरू सम्मानित जीवन बिताउनका लागि अब यहाँ बसेर काम गर्ने वातावरण म सम्पूर्ण नुवाकोटका विदेशमा रहेका साथीहरूलाई आग्रह गर्न चाहन्छु कि भन्न चाहन्छु कि गुगलमा हेरेर, गुगलमा विश्वको मानचित्र हेरेर होइन, हाम्रो नुवाकोटको भूगोल, नुवाकोटको माटोलाई हेरेर हामीले निर्णय गरौँ। यो माटोमा, यो धुलोमा, यो असहजतामा तपाईँहरूको बिचमा को उभियो, तपाईँलाई अप्ठ्यारो पर्दा कहाँ को थियो? तर आज हामीले गुगल हेर्छौँ, निर्णय गर्छौँ। म आग्रह गर्न चाहन्छु, गुगल हेरेर निर्णय गर्ने होइन, यहाँको भूगोल, यहाँको भूगोलको अवस्था हेरेर निर्णय गर्नुहोस्। म हार्दिक रूपले आग्रह गर्न चाहन्छु। त्यस्तै म यस्तो नुवाकोट चाहन्छु जुन नुवाकोट जहाँ आमाले छोराको फोटो मोबाइलमा होइन, मोबाइलमा मात्र हेर्ने होइन, आमाले छोराको फोटो, त्यो आमाले आँखै अगाडि हेर्न पाउने, स्पर्श गर्न पाउने नुवाकोटका युवाहरू बनाउन चाहन्छु। मोबाइलबाट हरेक दिन आमाले बाउले भिडियोमा कल गर्ने होइन कि अब त्यो छोरो यही गाउँमा, यही ठाउँमा रहने, आमा बाउसँग रहने, आमा बाउको स्पर्श र माया लिएर अगाडि बढ्ने परिस्थितिको निर्माण आज हाम्रो आवश्यकता हो भन्ने मलाई लाग्छ। त्यस्तै जहाँ बाबुले छोरालाई बिदाई गर्दा आँसु होइन, आँसु होइन, गर्व गर्ने अवस्था हामीले निर्माण गर्ने हो। किनभने आज हामीले बाउले आमाले छोरालाई बिदा गर्दा आँसु झार्ने परिस्थितिको अन्त्य गर्ने र आमा र बाउले छोरालाई विदेश पठाउँदा अथवा केही कुतै पठाउँदा कि गर्वका साथ मेरो छोरो योग्यता अनुसारको जागिर पायो, योग्यता अनुसारको काम पायो भन्ने गर्व गर्ने परिस्थितिको निर्माण आज नेपाली कङ्ग्रेस गर्न तयार छ। त्यस्तै जहाँ नुवाकोटको छोराले विदेश होइन, नुवाकोटको छोराले विदेश होइन, नेपालमै सपना पुरा गरोस्, नेपालमै केही गर्छु भन्ने सपना देखोस्, विदेशमा होइन। त्यसैले हामी अब पासपोर्ट होइन, परियोजना लिएर जाउँ। पासपोर्ट लिएर होइन, परियोजना बनाउँ। तपाईँहरू नुवाकोटका विदेशमा रहेका तमाम युवाहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू परियोजना लिएर आउनुहोस्। म त्यो परियोजना लिएर नेपाली कङ्ग्रेसको सभापति भोलि हुनेवाला प्रधानमन्त्रीलाई परियोजना लिएर तपाईँहरूको काम लिएर त्यहाँ पुग्न सक्ने परिस्थिति मेरो लक्ष्य हो। त्यसैले आज नुवाकोटको 5वटा गाउँपालिका मध्ये 2टा नगरपालिका, 3टा गाउँपालिका छन्। यहाँका विकास निर्माण यातायातका क्षेत्रमा, सिँचाइका क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा, पर्यटनका बारेमा, पर्यटकीय क्षेत्रमा पर्यटकीय विकास आज हाम्रो पहिलो आवश्यकता हो भने किसानहरूको, दुग्ध किसानको समस्या छ र आलु किसानको समस्या छ, फलफुल खेती गर्ने किसानको समस्या छ, बजारीकरण नपाएको अवस्था छ। ती सबै किसानलाई बजारीकरण कसरी दिन सकिन्छ भन्ने कुरामा नेपाली कङ्ग्रेस तपाईँको उम्मेदवार चिन्तित छ। त्यसकारण हामी आग्रह गर्न चाहन्छौँ कि आज हरेक क्षेत्रलाई हामी कसरी विकसित गर्दै अगाडि लाने। त्यसैले तपाईँहरूको बिचमा जस्तो यातायातको क्षेत्रमा रानी पौवाबाट पिपलटार आउने बाटो अबको 2 वर्षभित्रमा सलल पिच आउने बनाउने काम मेरो।
नुवाकोटेले खोजे यही हो, नुवाकोटेले खोजे यही हो, नुवाकोटेले खोजे यही हो।
अहिले 76 करोडले त्यो बाटो अगाडि बढेको छ। त्यसैले अर्को अझै महत्त्वपूर्ण कि ड्राइपोर्ट जसरी रसुवामा ध्वस्त भयो, त्यो ड्राइपोर्ट अब हामी नुवाकोटमा ल्याउनका लागि, पिपलटारमा ल्याउनका लागि, नुवाकोट त्रिदेशीय सेन्ट्रलको रूपमा स्थापना गर्नको लागि चाइना र भारतको ठोरीदेखि चाइनाको रसुवागढी र नुवाकोटलाई व्यापारिक केन्द्र बनायो भने त्यो व्यापारिक केन्द्रले यहाँ रोजगार वृद्धि गर्न सकिन्छ। यहाँ विभिन्न आयोजनाहरू आउँछन्, विभिन्न उद्योग व्यवसायीहरू आउँछन्, उद्योग व्यवसायी चल्दा रोजगार बढ्छ। त्यो परिस्थितिलाई नुवाकोटको पिपलटार अत्यन्त महत्त्वपूर्ण स्थल हो। त्यसकारण त्यो ठाउँको लागि हामी गम्भीरताका साथ यो ड्राइपोर्ट पिपलटारमा ल्याउनका लागि प्रयत्न गर्ने काम म गर्छु र त्यसका लागि भोलि हुनेवाला प्रधानमन्त्रीलाई आग्रह गर्छु, तपाईँहरूलाई डेलिगेसन लिएर प्रधानमन्त्रीसम्म पुर्याउने तागत म राख्छु। त्यसैले आज कृषि क्षेत्रमा मेघाङ जुन ठाउँ 20 करोड 25 करोडभन्दा बढीको फलफुल खेती हुन्छ, तरकारी खेती हुन्छ, त्यहाँ एउटा चिस्यान केन्द्रको आवश्यक छ भन्ने हामीले महसुस गरेका छौँ भने किस्ताङको महत्त्व, किस्ताङ पोखरी, त्यसको ऐतिहासिक महत्त्वलाई हामीले बुझेर अगाडि बढाउनु पर्छ र किस्ताङ पोखरीदेखि झाङ्ली पोखरीसम्मको पर्यटकीय महत्त्वलाई बुझ्दै अगाडि बढ्नुपर्छ भने चिम्टेश्वरदेखि हामी भैरमकोट, यो यसको ऐतिहासिक महत्त्व र पर्यटकीय हिसाबले यत्तिकै महत्त्व मेघाङलाई पर्यटकीय क्षेत्रमा अगाडि बढाउन सक्छौँ। त्यसकारण नुवाकोट अत्यन्त पर्यटकीय हबको रूपमा, ट्राउट माछाको हबको रूपमा, सुन्तला खेतीको रूपमा, आलु खेतीको रूपमा किसानहरूलाई कसरी व्यवस्थित गर्न सकिन्छ, दुग्ध किसानहरूको समस्या के के हुन्, आलु खेतीका समस्या के के हुन्, त्यो किसानको समस्या हल गर्ने काममा तपाईँको प्रतिनिधि निरन्तर रूपले लाग्छ। त्यसैले म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु कि आज तपाईँहरूको अपूर्व उपस्थिति जनलहरले नेपाली कङ्ग्रेसले जितिसकेको छ। जितको लक्ष्य बीचमा हामी पुगिसकेका छौँ, अन्तिम बाटोमा पुगिसकेको छौँ र 21 गते तपाईँहरूको मतदानबाट आउने निर्णय नेपाली कङ्ग्रेसको भविष्य मात्र होइन, यो देशको भविष्य, नुवाकोटको भविष्य र त्यसैमा गाँसिएको छ भन्ने मलाई लाग्छ। र म अन्तिममा मैले 43 वडामा पुग्दा हरेक किसानको समस्या एउटा देखेँ। त्यो समस्या म संसदमा पुग्दा पहिलो दिन मैले त्यो विषय उठाउँछु। तपाईँहरूलाई लाग्ला पहिलो दिन उठाउने विषय किन त्यस्तो होइन। आज किसानहरूले 3 महिना, 4 महिना, 5 महिना धेरै मेहनत गरेर कृषि उत्पादन गर्नका लागि काम गर्छन्, तर 3 महिनापछि, 4 महिनापछि जब उत्पादन गर्ने बेला भयो, बाँदरले ध्वस्त बनाएको अवस्था छ। त्यो बाँदर नियन्त्रण कसरी गर्न सकिन्छ, यो विषय यो राज्यको समस्या भएको छ। नुवाकोट 2 नम्बर क्षेत्र मात्र होइन, 165 निर्वाचन क्षेत्रमा यो समस्या हामीले अत्यन्त गम्भीर ढङ्गले लिनुपर्छ र यो विषयलाई म गम्भीर ढङ्गले संसदमा उठाउने मात्र होइन, सरकारसँग यो विषयका प्रमुख एजेन्डा बनाउन तयार छु, बनाउँछु भन्ने म तपाईँहरूसँग प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र नुवाकोटको सम्पूर्ण धार्मिक सम्पदाहरू छन्, ऐतिहासिक सम्पदाहरू छन्, पुनर्निर्माण गर्नुपर्ने परिस्थिति छ। त्यो पुनर्निर्माण गर्ने काममा हामीले निरन्तर रूपले नुवाकोट दरबारको निर्माणको कार्य अघि बढाएका छौँ भने यस्ता ऐतिहासिक पुरातात्विक सम्पत्तिको संरक्षण र सम्वर्धन गर्ने काम हामी गर्छौँ। र नुवाकोटमा सबै धर्म संस्कृति बोक्ने सबै नुवाकोटवासीहरूलाई समान ढङ्गले काम गर्छौँ, सबै धर्मलाई सम्मान गर्छौँ। नेपाली कङ्ग्रेस धार्मिक स्वतन्त्रताको पक्षमा उभिएको पार्टी हो। त्यसले हामीले सबै धर्मप्रतिको सम्मान र आदर हामीसँग छ। सबैको संस्कृतिलाई जोगाउनु छ। त्यही संस्कृति जोगाउनुको लागि नुवाकोटको मेघाङमा तामाङ सङ्ग्रहालय बनाउनु पर्छ कि तामाङका ऐतिहासिक पुरातात्विक सम्पदाहरू के के थिए त्यो सम्पदालाई सङ्ग्रहालयमा राख्ने, त्यसका लागि 3 करोड रुपियाँ गएको बजेटमा छुटिएको छ भने अब नुवाकोटले सम्पूर्ण त्यो सम्पन्न गर्ने र तामाङ सङ्ग्रहालय बनाएर अगाडि बढ्ने काममा हामी लाग्ने प्रतिबद्धताका साथ म तपाईँहरूलाई सभापतिज्यूको वास्तवमै आज मैले बोल्न पनि पहिला नपाउने अवस्था हो। उहाँको समस्या मैले बुझेको छु, किनभने उहाँ 7-8 ठाउँमा पुग्नु छ, हामीलाई धेरै अल्मल्याउनु पनि हुँदैन। त्यसकारण जो सभापतिज्यू यहाँ आइपुग्नुभयो, यहाँ आइदिनु भयो, यो आउनुमै धेरै ठुलो हाम्रो लागि उपलब्धि हो। त्यसकारण म सभापतिलाई एकचोटि नेपाली कङ्ग्रेसको सभापतिलाई सबैले ताली बजाएर स्वागत गर्नको लागि अनुरोध गर्न चाहन्छु। र म दुवै क्षेत्रका उम्मेदवार हामी यहाँ उपस्थित छौँ। दुवै क्षेत्र नेपाली कङ्ग्रेसले 21 गतेपछि नेपाली कङ्ग्रेसको झन्डा गाड्ने प्रतिबद्धताका साथ म यहाँहरूसँग बिदा हुन्छु। र म जय नेपाल भन्छु, तपाईँहरू जय नेपाल भन्नु। जय नेपाल।
जय नेपाल।
अलि पछि पनि जय नेपाल।
जय नेपाल।
जय नेपाल।
जय नेपाल।
छाप केमा?
रुखमा।
छाप केमा?
रुखमा।
छाप केमा?
रुखमा।
धन्यवाद। जय नेपाल।
धेरै धेरै।